तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने प्रधानमन्त्रीको भनाई। केन्द्रको समीकरणभन्दा बाहिर गएर अर्को सरकार नबन्ने दावी। संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। बहाल रहेका सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख। नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै बजेटमा करका दरहरू हेरफेर गरेको अर्थमन्त्रीको भनाई। सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै बजेट ल्याएको उल्लेख। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटरेसद्वारा इजरायली आक्रमणको कडा निन्दा। तत्काल युद्धविराम र सबै बन्धकहरूको बिना शर्त रिहाईको माग। र बङ्गलादेशमा ढाकामा भइरहेको बङ्गबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगितामा नेपालको लगातार तेस्रो जित, दक्षिण कोरियालाई 67-45ले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले केन्द्रको समीकरणभन्दा बाहिर गएर मध्य प्रदेशमा पनि अर्को सरकार नबन्ने दावी गरे। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस सहितको बैठकमा सहभागी हुनुलाई असहज रूपले नलिएको बताए। उनले अध्यक्ष नेपाल पहिलाबाटै कहिले यता र उता जोडिने जस्तो देखिए पनि अहिलेको समीकरणभन्दा बाहिर नजानेमा स्पष्ट गरेको जिकिर गरे।
उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। बिल्कुल गलत प्रचार भएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता अनुसार र स्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ, कार्यक्रमहरू पनि सबै रहेका छन्। त्यसकारण यो प्रचार गर्न खोजिएको छ कोशीलाई अलि बढी चाहिँ कम भयो भन्ने कुरा सही होइन।
उनले कोशी प्रदेशलाई बजेट कम भयो भन्ने कुरा सही नभएको बताउँदै प्रदेशको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेट विनियोजन गरेको उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र, वर्ग र जनतिको स्थिति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताए। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरे। उनले समाजवादको निमित्त एकता आवश्यक रहेको बताउँदै सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु रहेको जिकिर गरे। उनले कृषिलाई आधार बनाएर आइटीलाई अगाडि बढाएर मात्रै समाजवादी यात्रामा अघि बढ्न सक्ने बताए।
समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग, मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। वामपन्थीहरूको एकता, समाजवादीहरूको एकताकै बाटो हो। हामी हिँड्ने भनेको बाटो सबै दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र विदेशी प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने बाटो नै हो। हामीले हिँड्ने बाटो हामीले नेपालको सन्दर्भमा भनेका छौँ। तपाईँहरूले कतिको ध्यान दिनुभएको छ। कृषिलाई आधार बनाएर र आइटीलाई, डिजिटल अहिलेको चाहिँ युगलाई आत्मसात गरेर त्यसलाई लिडिङ चाहिँ रोल दिएर मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सकिन्छ भनेर भनेका छौँ।
प्रधानमन्त्री दाहालले सामन्तवादी संस्कृतिले खडा गरेको रूढिवाद, अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्नेमा जोड दिए।
संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जन सहित पारित गरेको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित भएको जानकारी समितिलाई गराए। परिषदको बैठकमा कुनै सदस्य उपस्थित हुन नसकेको, उपस्थिति हुन नसक्ने कारण सहितको जानकारी बैठक बस्ने समयभन्दा 24 घण्टा अगावै अध्यक्षलाई जानकारी गराउनुपर्ने प्रावधान राखिएको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। अब संवैधानिक परिषदमा प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने भएको छ, जसमा सर्वसमितिबाट निर्णय हुन नसकेमा अध्यक्ष प्रधानमन्त्री र तत्काल बहाल रहेका कम्तीमा सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ।
अब संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
बैठकमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा समितिले गरेको काममा सरकारले अन्यथा नलिने बताउँदै छलफल गरेर सबैको सहमतिमा अघि बढ्न जरुरी रहेको जिकिर गरे।
कुरा हो। त्यहाँ गएर संवैधानिक प्रक्रियामा नियुक्ति गर्दाखेरिमा एउटा रोस्टर बन्या हुन्छ, रोस्टरबाट त्यो समितिले छान्ने कुरा हुन्छ, त्यहाँ व्यापक छलफल हुन सक्छ। कतिपय बेलामा अब कसले भन्या, कसले भन्या भयो, कसले भन्या भएन भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, तर कानुनमै त्यो विषय उल्लेख गर्ने कुरा त्यो उपयुक्त होइन। र प्रधानमन्त्रीको विषय जसरी यहाँ आएको छ विधेयकमा, प्रधानमन्त्री र अध्यक्ष र अब 50% भनेको छ होइन, 50% सदस्य भनिसकेपछि त्यो स्वतः बहुमत भयो, अध्यक्ष पनि जोड्दाखेरि बहुमत भयो भन्ने कुरा जुन यहाँ देखिया छ त्यो त्यही अनुसारै अगाडि बढाउँ भन्ने मैले सरकारको तर्फबाट पनि आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले कार्यकारी अधिकार भएको व्यक्तिलाई कमजोर बनाउने गरी कानून बनाउन नहुने बताइन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी भूमिका दिनुपर्नेमा जोड दिएका छन्। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा दफावार छलफलमा भाग लिँदै सांसदहरूले कुलपतिलाई सबै कार्यकारी अधिकार दिएर जानु राम्रो हुने धारणा राखे।
बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी भूमिका दिनुपर्नेमा जोड दिएका हुन्। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा दफावार छलफलमा भाग लिँदै सांसदहरूले कुलपतिलाई सबै कार्यकारी अधिकार दिएर जानु राम्रो नहुने धारणा राखेका थिए। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले कुलपति, सहकुलपति र उपकुलपति हुँदा एकले अर्कोलाई देखाउने परिपाटीका कारण प्रभावकारी रूपमा विश्वविद्यालय सञ्चालन हुन नसकेको भन्दै विश्वविद्यालयलाई कुलपतिलाई कार्यकारी बनाउनु पर्ने बताए।
फेरि अरू उपकुलपतिलाई कार्यकारी बनाउने, उसलाई खालि सेरेमोनियल जस्तो बनाउने, झन्झटबाट मुक्त भएर यो विश्वविद्यालयलाई नयाँ किसिमले चलाउने बाटो लिने कुरा त्यो बढी प्रभावकारी हुन्छ कि त्यसलाई पनि हामीले किन चाहिँ कोसिस नगर्ने, त्यो बाटो किन नलिने? कुलपति स्वयंमै जवाबदेही हुन्छ, जिम्मेदार हुन्छ, कार्यकारी हुन्छ, उसको टिम हुन्छ, उसको टिम उसका लागि केवल हेल्पिङ ह्यान्डको रूपमा मात्र रहन्छ भन्ने ढङ्गले कुलपतिलाई कार्यकारी बनाउने बाटो लिने कुरा ठिक हो कि भन्नेमा अलि थप छलफल गरौँ भन्ने लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विश्वविद्यालयमा धेरै पदाधिकारीहरू राख्नु नहुने बताउँदै कुलपतिलाई कार्यकारी भूमिका दिएर जानुपर्ने मत राखे। उनले कुलपति खुल्ला प्रतिस्पर्धामा शिक्षाविदहरू मध्येबाट ल्याउने भएपछि कार्यकारी भूमिका दिन किन नहुने भनेर प्रश्न समेत गरे।
विश्वविद्यालय साँच्चै नै आवश्यक थियो, यसमा यो यो किसिमले यो फरक छ, पदाधिकारीहरू यस्तो यस्तो परिकल्पना गऱ्यौँ हैन, संरचना यस्तो बनायौँ, यो चाहिँ आवश्यक छ र this can be something to learn भनेर अरू युनिभर्सिटीहरूलाई देखाउन साँच्चै हामीले चाहेका हौँ भने हामीले एउटा हिम्मत चाहिँ गर्नुपर्छ। धेरै अनावश्यक रूपमा पदाधिकारीहरू मात्र हामीले यो मात्रै पोस्ट पोजिसनहरू मात्र क्रिएट नगरिकन थोरै पोजिसन थोरै पोस्टमा चाहिँ धेरै काम हुन सक्ने गरिकन यो युनिभर्सिटी चाहिँ स्ट्यान्ड आउट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विश्वविद्यालयको कुनै पनि पद सेरेमोनियल हुन नहुने बताउँदै कुलपति, उपकुलपतिदेखि विश्वविद्यालयका सबै पदको जिम्मेवारी परिभाषित गर्नुपर्ने धारणा राखे।
पदमाथि क्रिएट नगरौँ, ठोस के हो, एकाडेमी कसले गर्ने, प्रशासनिक कसले गर्ने, त्यसपछि गएर होल लिडरसिप कसले गर्ने, रिसर्च कसले गर्ने, त्यसअनुसार एउटा सेटमा लगियो भनेदेखि यो संरचनाको हिसाबले चाहिँ फरक हुन्छ। त्यो मोडेलमा अझै पनि केही बिग्रिया छैन। तल काम कारबाही र के अरे अधिकारलाई हामीले हेरेर कुन फाल्ने, कुन राख्ने, कुन गाभ्ने भन्ने कुरा हामीले चाहिँ त्यसअनुसार गरियो भने राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहेको। धन्यवाद।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव दीपक काफ्लेले सरकारले ल्याएको यस विधेयकमा कुलपतिलाई मर्यादित पदको रूपमा राखिएको भन्दै कुलपतिको व्यवस्था गरेर जानु राम्रो हुने बताए।
मर्यादित पदको रूपमा राखेको छ। यो हामी चाहिँ प्रशासनमा कहिलेकाहीँ डर र भर भन्ने भाषा प्रयोग गर्छौँ। हजुर, कोही छैन भने पनि फलानु छ भनेपछि एउटा डरमा काम गर्ने, कोही भएन भने फलानु छ भनेपछि भर पनि मान्ने। त्यो हिसाबमा कुलपति चाहिँ यो विश्वविद्यालयको प्रमुख हो मात्रै भनिएको छ। प्रमुख हो भनिसकेपछि यो पिल्लर हो, त्यसले चाहिँ आवश्यकता अनुसार संरक्षण गर्छ भन्ने हिसाबमा यहाँ देखिन्छ। अब हजुरहरूले निष्कर्ष पुर्याउने कुरामा चाहिँ अब त्यसमा हाम्रो छुट्टै छैन। अब मैले त फेरि पनि दोहोऱ्याउनुपर्छ, म त सरकारको प्रतिनिधिको हिसाबमा आएको हुनाले सरकारले प्रस्तुत गरेको विधेयक जस्ताको तस्तै पास गरिदिए हामी सरकारलाई त सबैभन्दा राम्रो हुन्छ। हजुर, मैले यति निवेदन गरेँ। हजुर।
बैठकमा बोल्दै प्राध्यापक डाक्टर अर्जुन कार्कीले कुलपतिलाई कार्यकारी बनाउने कुरामा आफूहरूको आपत्ति नहुने बताए। यद्यपि ऐनले विश्वविद्यालय सञ्चालनमा स्वायत्तता दिनुपर्ने उनको भनाइ छ।
उसले सम्बन्ध दिँदैन, ऊ चाहिँ पनि केन्द्रीय क्याम्पसकै भनेर अहिले बद्री मान्यज्यूले भन्नुभएको जस्तै त्यो पनि अवधारणा चाहिँ त्यही हो। तर त्यहाँ चाहिँ म एउटा सानो कोट मात्रै गर्न चाहन्छु। मदन भण्डारी विश्वविद्यालयको चाहिँ ऐनको 11 नम्बर दफामा के भनिएको छ भनेदेखि कार्यकारी परिषदको गठन, विश्वविद्यालयको कार्यकारी निकायको रूपमा काम गर्न एक कार्यकारी परिषद रहनेछ भन्ने उपदफा 1 को कुरा त्यो भयो। उपदफा 2 मा कार्यकारी परिषदको गठन दिए बमोजिम हुनेछ। क अध्यक्ष, त्यो भनेको चाहिँ प्रेसिडेन्ट अथवा कुलपति भन्ने ढङ्गले बुझौँ हामी। खमा चाहिँ उपाध्यक्षहरू, त्यो भनेको एउटाभन्दा बढ्ता हुन सक्छ भनेर यही प्रतिनिधि सभाको यही हाम्रै जस्तै शिक्षा समितिले पास गरेको विधेयक हो यो।
त्यसैगरी डाक्टर सूर्यराज आचार्यले उच्च शिक्षाको व्यवस्थापन मन्त्रालयका विभागहरू चलाउने जस्तो संरचना बनाइएको भन्दै आगामी दिनमा त्यस्तो प्रवृत्तिको सुधार गर्नुपर्ने बताए। उनले ऐन बनाउँदाखेरि प्रक्रियाको कुरामा विश्वविद्यालयलाई नै स्वायत्तता दिन आग्रह समेत गरे।
र भएको भन्दा फरक हो भने हामीले संरचना पनि फरकमा जानु पर्यो र स्वायत्तता पनि दिनु पर्यो। अब अहिले के भयो भने हामीले जति नयाँ विश्वविद्यालयहरू बनायौँ ती नयाँ विश्वविद्यालयहरूको यस्तो ड्राफ्टहरू चाहिँ हाम्रो राज्य संयन्त्रबाट भएको छ। त्यो विश्वविद्यालयमा जान सक्ने उपकुलपतिहरूलाई हामीले पहिले कन्सल्ट गरेर अथवा त्यहाँ जाने प्राध्यापकहरू डिनहरूको पहिले गरेर हामीले गरेका छैनौँ। त्यसै भएर अहिले धेरै विश्वविद्यालयहरूमा त मान्य सांसदहरूले त्यहाँभित्रको इन्फर्मेसन गर्नुभयो भने राम्रो प्राध्यापकहरूले के भन्छ भने रजिस्ट्रारले काम गर्ने दिनुहुन्न।
सांसदहरू तथा विज्ञहरूको मतमतान्तरका बीच समितिले भने विश्वविद्यालयमा कुलपति सहितको पदाधिकारी रहने व्यवस्थालाई पारित गरेको छ। समितिले पारित गरेको व्यवस्था अनुसार नेपाल विश्वविद्यालयमा कुलपति, उपकुलपति, रजिस्ट्रार, डिन र निर्देशक गरी 5 जना पदाधिकारी रहने भएका छन्। विश्वविद्यालयको कार्यकारी भूमिकाको रूपमा उपकुलपति नै रहने बताइएको छ।
निजी क्षेत्रले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेट यथार्थपरक र संयमित भएको प्रतिक्रिया दिएको छ। बजेटबारे निजी क्षेत्रका तीन छाता संगठनले आआफ्नो प्रतिक्रिया दिएका छन्। उनीहरूले बजेटमा सम्बोधन भएका निजी क्षेत्रका मागको सफल कार्यान्वयन जरुरी रहेको बताए।
बिहिबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश भएका विषयहरूमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै निजी क्षेत्रका तीन छाता संगठनले आफ्नो प्रतिक्रिया दिएका छन्। बजेटमा सम्बोधन भएका निजी क्षेत्रका मागको सफल कार्यान्वयन जरुरी रहेको बताए। निजी क्षेत्रका व्यवसायीहरूले सरकारले ल्याएको बजेट सन्तुलित र संयमित भएकाले कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताए।
उनीहरूले सरकारले निजी क्षेत्रले उठाउँदै आएका धेरै माग सम्बोधन गरेको भन्दै कार्यान्वयनमा तदारुकता देखाए बजेट राम्रो आएको उल्लेख गरे। व्यवसायीहरूले सरकारले पुराना बजेटका कतिपय कार्यक्रम तथा नीतिलाई नयाँ बजेटले काट्नु दुखद पक्ष भएको टिप्पणी गरे। व्यवसायीहरूले सरकारले पनि मुलुकको अर्थतन्त्र सुधार गरी अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रलाई साथमा लिने प्रतिबद्धता सकारात्मक रहेको बताए। उनीहरूले सरकारले आर्थिक वृद्धिको 6% लक्ष्य सकारात्मक भए पनि 12 खर्ब राजस्व संकलन चुनौतीपूर्ण रहेको उल्लेख गरे। व्यवसायीहरूले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउने र आशा जगाउने बजेटमा उल्लेख गरेर पनि व्यवहारमा लागू गर्न जरुरी रहेको बताए। उनीहरूले कृषि, पर्यटन लगायतमा बजेटले राम्रो कार्यक्रम ल्याउनु सकारात्मक पक्ष भएको भन्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि बजेटको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताए। व्यवसायीहरूले दोस्रो चरणको आर्थिक सुधारमा जानुपर्छ राख्दै आएको विषयलाई बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणा गर्न सकारात्मक रूपमा लिएको बताए। उनीहरूले आयोग गठन गरी यस कार्यलाई तत्काल अघि बढाउन अनुरोध समेत गरे। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको संकुचनलाई हटाउन सबै सरोकारवाला मिलेर समाधान गर्नुपर्ने बताए। उनले बजेटले निजी क्षेत्रको मागलाई समेट्दै अगाडि बढ्ने विषय सकारात्मक भएको बताउँदै कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताउँदै बजेटमा समावेश भएका निजी क्षेत्रको मागको सफल कार्यान्वयन भए अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उल्लेख गरे।
यस्ता पहिलाका चिजहरू जुन एउटा चाहिँ अगाडिको चाहिँ एउटा चाहिँ बजेटले दिएको फेसिलिटी पछाडि काटेको कारणबाट कतिपय हाम्रा चाहिँ ओभरसाइट एजेन्सीहरूले दिएको रिपोर्टको कारणबाट जुन भूत प्रभावी चाहिँ जुन कानुनहरू चाहिँ को कारणबाट जुन एउटा चाहिँ इम्प्रेसन जुन एउटा चाहिँ लगानीमा चाहिँ इम्प्रेसन गरेछ, यो कुरा चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ करेक्सन चाहिँ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। जुन बजेटले दिएको जुन एउटा मार्ग निर्देश छ त्यो चाहिँ हुबहु चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि चाहिँ बढ्यौँ भने मलाई लाग्छ यो हामी चाहिँ छोटो समयमा पनि जुन एउटा चाहिँ क्राइसिसको चाहिँ कुराहरू जुन अहिले खुम्चिएको जुन अर्थतन्त्रको जुन एउटा चाहिँ भन्नाले पहिला लयमा फर्काउनको लागि चाहिँ त्यति समय लाग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले दोस्रो चरणको आर्थिक सुधारको परिसंघको मागलाई सरकारले सम्बोधन गर्नु सकारात्मक भएको बताए। उनले बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसका लागि एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणालाई आफूहरूले सकारात्मक रूपमा लिएको बताउँदै आयोग गठन गरी यस कार्यलाई तत्काल अगाडि बढाउन अनुरोध गरे।
यथार्थपरक पनि छ र संयमित पनि छ। यसको लागि म माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। आगामी आर्थिक वर्षलाई आर्थिक मन्दीबाट निस्किएरलाई अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ ठुलो चुनौती छ। यसको अर्थ यसको कार्यान्वयन चुनौतीपूर्ण देखिन्छ। आर्थिक सुधारको वर्ष घोषणा गरिनु, दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने विषयहरू अत्यन्त सकारात्मक छन्। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र उत्पादनमूलक क्षेत्रमा बजेट हुनु राम्रो पक्ष हो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आगामी आर्थिक वर्ष 2081-82 बजेट यथार्थपरक र संयमित भएको बताए। उनले कृषि, पर्यटन लगायतमा बजेटले राम्रा कार्यक्रम ल्याउनु सकारात्मक पक्ष भएको जिकिर गरे।
बजेट मार्फत लिएका 6% आर्थिक वृद्धि हासिल गर्न बजेटको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। साथै बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न र 5.5%को मुद्रास्फीति कायम राख्ने गरी आगामी मौद्रिक नीति खुकुलो एवं विस्तारकारी हुनुपर्ने हामीले देखेका छौँ। कर्जा परिचालन कम हुँदा पुँजी परिचालन कम भएर पुँजी निर्माण पनि घटेर गएको अवस्था छ र हालका नियामकीय प्रावधानबाट कर्जा वृद्धि हुने सम्भावना पनि हामीले देखेका छैनौँ। बजेटको सफल कार्यान्वयनको लागि नेपाल उद्योग परिसंघले विगत जस्तै आगामी दिनमा पनि रचनात्मक भूमिका निर्वाह गर्ने नै छ।
उनीहरूले आर्थिक सुधारका रणनीतिमा पनि संरचनागत सुधार र व्यावसायिक वातावरण सुधारलाई प्राथमिकतामा राखिएको हुँदा सोही अनुरूप प्रभावकारी रूपमा कार्यान्वयनमा आउनेछ भन्ने विश्वास निजी क्षेत्रले लिएको उल्लेख गरे। बजेटका 5 उद्देश्यमध्ये उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने विषयले अर्थतन्त्रमा सकारात्मक असर पर्ने उनीहरूको भनाइ छ।
महालेखा परीक्षकको कार्यालयका महालेखा परीक्षक तोयम राईले संघीय मन्त्रालय र विभिन्न निकायमा कुल लेखा परीक्षणको 1.89% बेरुजु देखिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै महालेखा परीक्षक राईले यस्तो जानकारी दिएका हुन्। उनले कुल 95 अर्ब 60 करोड 21 लाख कायम बेरुजुमा संघीय मन्त्रालय र विभिन्न निकायको हिस्सा 1.89% रहेको बताए। उनले कुल बेरुजुको असुल उपर गर्नुपर्ने बेरुजु 24.47, नियमित गर्नुपर्ने 68.03 र म्याद नाघेको पेस्की 7.5% रहेको जनाए। उनले प्रदेश मन्त्रालय तथा निकायहरूमा 2.03%, स्थानीय तहमा 2.72%, संघीय संस्था तथा समितिमा 0.27%, प्रदेश संस्था समिति र अन्य संस्थामा 2.24% रहेको बताउँदै समग्रमा हेर्दा 95 अर्ब 60 करोडमा 78 खर्ब 81 अर्ब 60 करोड लेखा परीक्षण अङ्कमा 1.2% बेरुजु अङ्क कायम भएको उल्लेख गरे।
35 अरब 39 करोड 20 लाख असुली भएको छ। त्यो मध्ये लेखा परीक्षण गर्ने क्रममा 1 अरब 26 करोड 25 लाख, प्रारम्भिक प्रतिवेदन पठाएपछि असुली भएको 71 करोड 80 लाख, विगतको बेरोजु फर्सेट भएर रकम असुली भएको 19 करोड 68 लाख, गैर बजेटरी निकायबाट मा असुली भएको 19 अरब 99 करोड 40 लाख र अन्य संस्थाहरूमा ट्याक्स आदि मर्जर आदिको इस्यु थिए, त्यो इस्युमा चाहिँ त्यो इस्यु सल्भ भएर चाहिँ कलेक्सन भएको अथवा असुली भएको 13 अरब 22 करोड 7 लाख रहेको छ।
उनले महालेखा परीक्षकको कार्यालयले सरकारलाई शासकीय प्रबन्धमा कानुन निर्माण, स्रोत बाँडफाँड र कार्यक्षेत्रको स्पष्ट बनाउन सुझाव दिए। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बजेटमा घोषणा गरेअनुसार सहुलियतपूर्ण कर्जाको नीतिलाई मौद्रिक नीति मार्फत पुनः संरचना गरिने बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिसले आयोजना गरेको बजेटमा समावेश भएका विषयहरूमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सहुलियतपूर्ण कर्जाबाट धेरै मात्रामा महिला उद्यमीहरूको कर्जा पाइरहेको र कृषकहरूले कर्जा पाइरहेको अवस्थामा अहिले केही फरक पर्न गएको भए पनि बजेटमा रकम तोकेर आएको सन्दर्भमा सहुलियतपूर्ण कर्जालाई समन्वयन गरी कसरी परिवर्तन गर्ने बताए। उनले आगामी दिनमा संशोधन गरी बजेटमा उल्लेख भएको कुरा तत्काल कार्यान्वयनमा लैजाने बताउँदै डिजिटल भुक्तानीको प्रबन्धन, केन्द्रीय bank digital currency, green finance, taxonomy लगायत विषयलाई बजेटमा समावेश गर्दै वित्तीय क्षेत्र सुधार गर्ने बजेटको घोषणाले राष्ट्र बैंकको कार्यक्रमलाई थप सहयोग पुग्ने उल्लेख गरे। उनले कृषिमा आवश्यक पर्ने लगानीलाई केन्द्रीय बैंकले कम हुन नदिने प्रतिबद्धता व्यक्त गरे।
कृषिमा लगानी गर्नुहोस् तपाईँहरू भनेर भनिसकेको अवस्थामा कृषिमा खास गरिकन चाहिँ यो फोर्स लेन्डिङ अथवा चाहिँ सप्लाई साइडबाट मात्र होइन कि यहाँ निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि डिमान्ड साइडबाट पनि यो कार्यक्रमलाई सहयोग गर्नु पर्यो भन्ने मेरो अनुरोध रहेको छ। नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले जे जति हुन सक्छ यस विषयमा कृषिमा आवश्यक पर्ने लगानीको सम्भाव्यतालाई र जुन किसिमको फन्ड आवश्यक पर्छ त्यसलाई कमी हुन दिने छैन। हाम्रो पोलिसी मार्फत हामी अगाडि बढाउँछौँ।
उनले बजेटमा वित्तीय क्षेत्र सुधार गर्ने कार्यक्रम आउनु निकै महत्त्वपूर्ण भएको बताए। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले सरकारले ल्याएको बजेट सन्तुलित तथा समय सापेक्ष रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिसले आयोजना गरेको बजेट समावेश भएका विषयहरूमा अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रमा देखिएको समस्या र विषय परिस्थितिका बीच पनि सरकारले सन्तुलित तथा समय सापेक्ष बजेट आउनु सकारात्मक भएको टिप्पणी गरे। उनले पर्यटन, जलविद्युतीय स्टार्टअप, सूचना प्रविधि लगायत प्रचुर सम्भावना क्षेत्रहरूलाई पहिचान गरी प्राथमिकताका साथ बजेट छुट्याउनु राम्रो पक्ष भएको उल्लेख गरे। अध्यक्ष केसीले पर्यटन, जलविद्युतीय स्टार्टअप, सूचना प्रविधि लगायत क्षेत्रमा प्राथमिकताका साथ बजेट छुट्याउनु बैंकिङ क्षेत्रलाई फाइदा हुने विश्वास व्यक्त गरे। उनले निजी क्षेत्रलाई सँगसँगै अगाडि लैजाने बजेटमा आउँदा बैंकलाई लगानी बढाउने अवसर भएको दावी समेत गरे।
ब्याङ्क अवस्था, सेक्युरिटीको अवस्था र एउटा जुन नेगेटिभ न्यारेटिभ बनिरहेछ त्यसलाई चाहिँ एउटा फाइनेन्सियल लिट्रेसीको रूपमा चाहिँ लिएर आउने भन्ने एकदमै स्वागतयोग्य कदम छ। त्यसले चाहिँ ब्याङ्किङको प्रब्लम्सलाई चाहिँ हामीले बारम्बार धेरै भनिरहँदाखेरि अहिले आएर चाहिँ सुनिएको हुँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति एउटा हौसला, त्यसले एउटा कन्फिडेन्स चाहिँ अलिक लो भइरहेको कन्फिडेन्स चाहिँ दिन खोजेको जस्तो लाग्छ। धेरै बोल्ने त कुरा भएन, तर यो ब्याङ्कको धेरै जस्तो कुराहरू चाहिँ नेक्स्ट इयरको लागि चाहिँ यो 6%को ग्रोथ गर्नको लागि मोटामोटी हेर्दाखेरि टेक्निकली एनालाइसिस नगरी हेर्दाखेरि 10-11%को चाहिँ ब्याङ्किङको क्रेडिट ग्रोथ हुनु जरुरी हुन्छ जस्तो लाग्छ। यो वर्ष 4.5-5% छ, तर यसको अब समाधान चाहिँ आगामी दिनमा मोनिटरी डेपुटी गभर्नर साहब यहाँ सरहरू हुनुहुन्छ, मोनिटरी पोलिसीमा चाहिँ यो ग्रोथलाई कसरी जाने त्यसको लागि दुईवटा कुरा चाहिँ अहिलेको अवस्थामा अप्ठ्यारो छ। एउटा चाहिँ हाम्रो क्यापिटलको इस्यु छ, त्यसमा कसरी लिएर आउने अथवा त्यो क्यापिटल कुन कुन इन्स्ट्रुमेन्टबाट जाने त्यसले गर्नुपर्ने हुन्छ होला। अर्को चाहिँ अहिले जुन किसिमको एनपिएको अवस्था छ त्यसलाई चाहिँ केही सहयोग गर्ने हो भने त्यो ग्रोथमा जान सकिने अवस्था छ।
उनले सामाजिक सुरक्षा कोषमा लाग्ने दोहोरो कर हटाउनुपर्ने, निष्क्रिय कर्जा अनुपात बढ्दै जाँदा बैंकलाई कर छुट दिनुपर्ने जस्ता सुझाव भने बजेटले पूरा नगरेको गुनासो गरे। उनले सरकारी अफिस, मालपोत तथा कर कार्यालय बैंकिङ प्रणालीमा जोड्ने बजेटको उद्देश्य स्वागत योग्य भएको भन्दै नीतिका कारण बैंकको लागत पनि कम हुने अपेक्षा गरेको बताए। आर्थिक वर्ष 2079-80 मा मध्य प्रदेशमा 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपियाँ बराबरको बेरोजु भएको देखिएको छ। अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी मध्य प्रदेशमा बेरोजु देखिएको छ। बुधबार महालेखा परीक्षक कार्यालयले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बुझाएको प्रदेशको छैटौं प्रतिवेदनमा प्रदेशको मन्त्रालय तथा अन्य निकायसहित 149वटा कार्यालयको 47 अर्ब 95 करोड 21 लाख 32 हजार रुपियाँ बराबरको गरिएको लेखा परीक्षणमा सो बेरोजु देखिएको हो। प्रदेशको 135 सरकारी कार्यालय र 14वटा अन्य संस्था तथा समितिको लेखा परीक्षण गरिएको हो, जसमा सरकारी कार्यालयतर्फ 1 अर्ब 59 करोड 16 लाख 17 हजार र अन्य संस्था तथा समितितर्फ 23 करोड 26 लाख 25 हजार रुपियाँ बराबरको बेरोजु रहेको छ। प्रतिवेदनमा 149वटा कार्यालयको गरिएको लेखा परीक्षणमा कायम गरिएको बेरोजुमा असुल गर्नुपर्ने 7 करोड 31 लाख 3 हजार, नियमित गर्नुपर्ने 1 अर्ब 33 करोड 25 लाख 71 हजार र पेस्की 44 करोड 85 लाख 68 हजार रहेको छ। यसबाहेक विभिन्न योजनामा अनियमित भएको 35 करोड 79 लाख 47 हजार र 97 करोड 31 लाख 12 हजार रुपियाँ बिना कुनै प्रमाण कागजकै भुक्तानी गरिएको छ। प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले प्रतिवेदनको अध्ययन गरी प्रदेशमा आर्थिक सुशासन कायम गर्नका लागि प्रदेश सरकारलाई सुझाव दिने बताए।
न्यूनीकरण गर्नुपर्ने हो, कस्तो अवस्था रहेको छ, के कारणले बढेका छन्, यसको संक्षिप्तमा सूक्ष्म रूपले अध्ययन गरेर यसतर्फ कार्यान्वयनमा विशेषतः ध्यान पुर्याउनु पर्ने नै छ। मुलुककै अवस्था हेर्दाखेरि पनि त्यो रूपले एउटा आर्थिक सुशासन कायम गर्नको लागि जरुरी देखिएको मैले राष्ट्रपतिज्यूलाई प्रस्तुत गरेको प्रतिवेदन सरसर्ती अध्ययन गर्दा पनि अनुभूत गरेको थिएँ र मध्य प्रदेशमा आज यो ग्रहण गरिरहँदा पनि म यहाँहरू समक्ष थप यी कुराहरू जानकारी गराउन चाहन्छु। मुलुकको आर्थिक सुशासन कायम गर्ने कार्यलाई निरन्तरता दिँदै जाओस्।
प्रतिवेदन बुझाउँदै महालेखा परीक्षक कार्यालयका सहसचिव श्यामप्रसाद भण्डारीले गत वर्षभन्दा थोरै बढी बेरोजु मध्य प्रदेशमा बढेको बताउँदै बेरोजु बढ्नुमा म्याद नागेको पेस्की नै प्रमुख कारणको रूपमा रहेको बताए।
ठिकै छ र अन्य प्रदेशहरूको तुलनामा पनि त्यस्तो धेरै मधेसकै मात्र बढी जस्तो देखिँदैन। बेरुजुको हिसाबले यहाँहरूले भन्दाखेरि चाहिँ वित्तीय अनुशासनमा केही कमी भएको हो कि भन्ने खालको प्रश्नहरू छ, तर ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ खर्चको भोल्युम बढ्या स्थिति छ र कार्यक्रमहरू योजनाहरू पनि बढिरहेको स्थिति भएको हुनाले त्यसमा पेस्कीको मात्राहरू पनि बढ्ने, खर्चको मात्राहरू पनि बढ्ने र केही प्रमाणहरू अझै अद्यावधिक गर्न बाँकी भएको मात्रै हो। त्यस्तो सिरियस इस्युहरू मधेसमा मात्रै पर्टिकुलर टाइपको छ भन्ने चाहिँ हामीले भेटेका छैनौँ।
हालसम्मको बेरोजुको अवस्था हेर्दा कोशी प्रदेशको 5 अर्ब 58 करोड 4 लाख 7 हजार, बागमतीको 4 अर्ब 28 करोड 5 लाख 61 हजार, गण्डकीको 2 अर्ब 68 करोड 55 लाख 42 हजार बराबर छ। त्यस्तै लुम्बिनीको 4 अर्ब 2 करोड 9 लाख 69 हजार, कर्णालीको रु 3 अर्ब 54 करोड 82 लाख 54 हजार र सुदूरपश्चिम प्रदेशको 2 अर्ब 68 करोड 29 लाख 29 हजार बराबर बेरोजु देखिएको छ। विराटनगरबाट श्रमाधान रोजगार मेलाको शुभारम्भ भएको छ। सातै प्रदेशमा हुने रोजगार मेलाको शुभारम्भ भने विराटनगरबाट भएको हो। कोशी प्रदेशको राजधानी विराटनगरमा बिहिबार र शुक्रबार मेला सञ्चालन हुनेछ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरे। मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार ब्याङ्कको अवधारणा सरकारले कार्यान्वयनमा ल्याएको बताए। उनले 1 लाख रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी र सिप प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा आवश्यक प्रबन्ध गरेको बताए।
भित्र नै नेपाललाई हामी विकसित देशमा बदल्न सकिन्छ। हामीले 2026मा एलडिसीबाट माथि जाने, 2030मा मध्यम आय भएको देश सस्टेनेबल डेभलपमेन्ट प्रोग्राममा पुग्ने भनेर जो लक्ष्य निर्धारण गरेका छौँ, हामी सबैले आफूभित्रको नकारात्मक भाष्यको ठाउँमा एउटा सकारात्मक भाष्य र आत्मविश्वास पैदा गर्ने पहल गऱ्यौँ भने देशमा सबै कुरा सम्भव छ।
मेलामा कोशी प्रदेशका 50 भन्दा उद्योगी व्यवसायीले स्टल नै राखेर रोजगारीका लागि आवेदन आह्वान गरेका छन्। रोजगारीको खोजीमा रहेकाहरूले सिप, क्षमता र योग्यता अनुसारको जागिरका लागि प्रस्ताव गर्न र जागिर प्राप्त गर्न मेला प्रभावकारी हुन सक्ने निजी क्षेत्रको पनि बुझाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद आर्यले श्रमादान रोजगार मेलाले रोजगारीको खोजी गरिरहेका दक्ष जनशक्तिका लागि जागिर पाउने उपयुक्त थलो बन्न सक्ने बताए।
भएका नेपाली नागरिकहरूलाई जोड्ने एउटा पुलको काम गरौँ, जसले चाहिँ स्वदेशभित्रै रोजगारी सिर्जना होस्, स्वदेशभित्रै स्वरोजगार प्राप्त गर्ने एउटा चाहिँ उपायहरू भेटाउन सकियोस्। र यहाँ चाहिँ तालिम दिने संस्थाहरू पनि जोडिनु भएको छ। हामीलाई बजारको माग कस्तो छ र हाम्रो श्रमिकहरूको कुन अवस्था छ, यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ हामीले र बजारको माग अनुसारको चाहिँ सिप सिकाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा सातै प्रदेशमा हामीले जुन यो सुरुवात गरेका छौँ, यसले चाहिँ स्वदेशमा भएका संस्थाहरू छ तर हाम्रो नेपाली नागरिकहरूलाई थाहा छैन कति, र नागरिकहरू पनि हुनुहुन्छ तर रोजगारदाता कम्पनीलाई थाहा छैन। यसो चाहिँ पुलको काम गरौँ र उहाँहरूलाई चाहिँ जोडाउँ र जोडाएर आन्तरिक रोजगार यहीँ बढाउनलाई नेपालमा रोजगार सिर्जना गर्ने काम र स्वरोजगार केही सिकेर केही गर्न चाहने नागरिकहरूलाई पनि त्यो अपर्च्युनिटी दिउँ भन्ने यसको उद्देश्य यति मात्र।
प्रदेशकै करिब 70% उद्योग व्यवसाय भएको सहर विराटनगरमा आयोजित मेला रोजगारी खोजी गरिरहेका जनशक्ति र श्रमिक खोजी गर्ने उद्यमीहरूबीचको सङ्गमस्थल बन्न सक्ने अनुमान छ। मेलामा सहभागी भएर आफ्नो योग्यता, सिप तथा क्षमता अनुसारको रोजगारीका लागि आवेदन दिन समेत अपील गरिएको छ। नेपाली चलचित्र दानवीको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच ट्रेलर सार्वजनिक भएको हो। अभिनेत्री पूजा शर्माले एक्सन भूमिका निर्वाह गरेको चलचित्रमा कन्साङ बेन्जोनको शीर्ष भूमिका रहेको छ। फिल्मलाई रूपेश तामाङले निर्देशन गरेका हुन् भने दीप मगर र अनुप गडाल निर्माता हुन्। फिल्ममा रविना थापा मगरको कथा, सन्जोग कुँवर राणाको पटकथा तथा संवाद, श्री श्रेष्ठको दन्दो, हरिबहादुर घलेको छायाङ्कन र बन्द्रे प्रसादको सम्पादन छ। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै अभिनेत्री शर्माले सुटिङको भिडियो हेर्दा अहिले पनि हात काप्ने बताइन्। उनले बाइक चलाएर मात्र एक्सन हुन्छ भन्ने जस्ता शीर्षकमा समाचार सम्प्रेषण भइरहेको प्रति आपत्ति जनाउँदै चलचित्र हेरिसकेपछि मन लागेको शीर्षक राख्न तर एउटा मात्रै क्लिप हेरेर निष्कर्ष नराखिदिन आग्रह गरिन्।
र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले हो लेख्नु भएको थियो? फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ कहिले नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले, एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न। तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी।
पूजाले दानवीमा पहिलोपटक एक्सन भूमिका निर्वाह गरेकी हुन्। चलचित्र आगामी असार 7 गतेदेखि प्रदर्शनमा आउँदैछ। अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दरहरू हेरफेर गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले बिहिबार काठमाडौँमा आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले वर्तमान मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी आगामी आर्थिक वर्षको बजेट आएको बताए। उनले सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै सोही प्रतिबद्धता अनुसार नै बजेट ल्याइएको उल्लेख गरे। उनले मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र बृहत सोचमा परिवर्तन नआउने गरी बजेट ल्याएको जानकारी दिए। उनले नयाँ चरणको आर्थिक सुधार गर्ने साझा सोचबाट बजेट आएको भन्दै बृहत छलफलबाट सोच निर्माण गरी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
या राज्य एक्लैले पनि एकाधिकार गर्नुपर्छ कुनै ठाउँ छैन। हामी हाइड्रो लगायतका ब्याङ्किङ लगायत थुप्रै ठाउँ राज्यले सञ्चालन गरेका सार्वजनिक संस्थानहरू त प्रतिस्पर्धा छ, कम्पनी ऐन अन्तर्गत छन्। अहिले त कुनै अलग्गै ऐन अन्तर्गत पनि छैन। धेरैजसो सार्वजनिक संस्थानहरू कम्पनी ऐन अन्तर्गत प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गरेर आफ्नो सक्षमता देखाएर बजारलाई सन्तुलन गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको हुनाले यसमा चाहिँ हामी फेरि कुनै यसमा चाहिँ केही अप्ठ्यारो मानेका छैनौँ।
उनले सबैले बजेट सन्तुलित आएको भन्दा आफू सरप्राइज भएको बताए। उनले बजेटमा फरक फरक धारणा आउनु स्वाभाविक भएको बताउँदै अधिकांश क्षेत्र र प्रतिपक्ष दलहरूको सकारात्मक प्रतिक्रिया आएको भन्दै खुसी व्यक्त गरे। उनले बजेट अलिअलि आलोचना आउनु स्वाभाविक रहेको बताउँदै बजेट असन्तुलित नै आएको प्रतिक्रिया दिएकाले आफू सरप्राइज भएको उल्लेख गरे।
बोल्ने केसको जवाब, के को जवाफ दिने, के को नदिने, तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्।
उनले तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरकारले यसको स्वीकार गरेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले इजरायली आक्रमणको कडा निन्दा गरेका छन्। रफा शिविरमा इजरायली आक्रमणमा 45 प्यालेस्टाइनीको मृत्यु भएको थियो। प्रवक्ता स्टेफेन डुजारिकले गुटेरेसले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति संवेदना दिएको बताउँदै युद्ध तत्काल रोकिनुपर्ने उल्लेख गरे। महासचिवले तत्काल युद्धविराम र सबै बन्धकहरूको तत्काल र बिना शर्त रिहाईका लागि आफ्नो माग गरे। उनले अन्तर्राष्ट्रिय न्यायालय आईसीजेको हालैका आदेशहरू स्मरण गरे। विगत 7 महिनाको विनाश र पीडाले इजरायलीहरू प्यालेस्टाइनीहरूका लागि यस क्षेत्रका राज्यहरू र बृहत्तर अन्तर्राष्ट्रिय समुदायले दलहरूलाई लामो समयदेखि ढिलाइ भएको राजनीतिकमा पुनः संलग्न हुन समक्ष तुल्याउने तत्काल कदम चाल्नुपर्ने पूर्ण आवश्यकतालाई बलियो बनाएको छ। अब खेल समाचार। बङ्गलादेशको ढाकामा भइरहेको बगबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हात पारेको छ। समूह एमा रहेको नेपालले बिहिबार बिहान सम्पन्न खेलमा दक्षिण कोरियालाई 67-45 रनले पराजित गरेको हो। उक्त खेलमा नेपालका कप्तान Ghanshyam Roka Magar player of the match घोषित भए। नेपालले यसअघि मलेसिया र पोल्यान्डलाई पराजित गरेको थियो। नेपालले बिहिबारे बेलुका इन्डोनेसियासँग चौथो खेल खेल्नेछ। यस्तै समूह अन्तिम खेल शुक्रबार घरेलु टोली बङ्गलादेशसँग खेल्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने प्रधानमन्त्रीको भनाई। केन्द्रको समीकरणभन्दा बाहिर गएर अर्को सरकार नबन्ने दावी। संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। बहाल रहेका सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख। नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै बजेटमा करका दरहरू हेरफेर गरेको अर्थमन्त्रीको भनाई। सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै बजेट ल्याएको उल्लेख। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसद्वारा इजरायली आक्रमणको कडा निन्दा। तत्काल युद्धविराम र सबै बन्धकहरूको बिना शर्त रिहाईको माग। र बंगलादेशको ढाकामा भइरहेको बगबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगितामा नेपालको लगातार तेस्रो जित, दक्षिण कोरियालाई 67-45ले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।